आज चाहिँ डे 5 लास्ट डे। हालिदिनु म चाहिँ ओसार्नु भयो त्यसो भने। ल खोलाको बगरमा यस्तो कति तातो हुन्छ तपाईँलाई थाहै छ त अन्त होइन। सो गाइस त्यही हो, यहाँ चाहिँ एकदम प्रोग्राम भइरहेको छ। सरोज दा नेपालमा भेट। आज त फाइनल डे नि, फाइनल डे अब। Everyone, welcome back to my channel, welcome back to my new vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु। आज चाहिँ हाम्रो जिएमसी भोलिन्टको डे 5 भनौँ, लास्ट डे भनौँ नि त। आज चाहिँ डे 5 लास्ट डे। अनि अहिले भर्खर म माथिबाट आइपुगेर छ, हाम्रो साथीहरू चाहिँ अघि आइपुगेको छ। सो मुनि काम गरिरहेको छ। म चाहिँ अहिले भर्खर यहाँ आइपुगेँ होइन। अनि यहाँ अलिकति रेस्ट गरेर पानी सानी खाएर अब म पनि जाँदैछु काम गर्नु। अनि हाम्रो डे 5मा चाहिँ हाम्रो काम के हुने रहेछ भने, हिजो हामीले डे 4मा मैले तपाईँहरूलाई देखाएँ नि, हामीले त्यो घाँस रोपेको थिएन उताबाट ल्याएर हो। त्यसमा चाहिँ आज चाहिँ लन्चसम्म चाहिँ पानी लाउने हो रहेछ। त्यहाँनिर चाहिँ हामी लन्च दिएपछि माथि माउखोला पिकनिक स्पटमा गेट टुगेदर गर्नु भनेर चाहिँ एनाउन्स गरेको रहेछ होइन। अनि थाहा छैन, अब हाम्रो दाइले पनि हाई भन्दैछ, हाई भन्दै होला हाम्रो मेरो भ्लगमा।
हामी चाहिँ अब आज लास्ट 5 डेज लास्ट हो।
5 डेज लास्ट है,
हामी पानी लाउँदैछौँ
आजको लेरिङ चाहिँ है पानी लाउने। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सबिन दाई। अन्त यहाँ चाहिँ हाम्रो प्लम्बर हो, हाम्रो प्लान्टको नाम चाहिँ तपाईँको?
मेरो नाम चाहिँ भारत
भारत के?
पुलामी मगर हो।
मगर, ऊ चाहिँ भारत भन्छ। हाम्रो सबिन दाई उहाँ चाहिँ मेकानिकल हो ऊ चाहिँ। अन्त त्यही हो होइन। आज चाहिँ हाम्रो टिमहरू चाहिँ एकदमै सबै हाम्रो टिमै मात्रै देखिरहेको छ है। हाम्रो डे 5मा चाहिँ हाम्रो लास्ट डे हो यो भोलिन्टियरको, 5 बेचको चाहिँ जिएमसी भोलिन्टियरको चाहिँ लास्ट डे। अन्त लास्ट डेमा चाहिँ हाम्रो यही काम हुँदैछ। तपाईँलाई म देखाउँछु गएर कस्तो कस्तो काम गर्छ, के गर्छ। So keep watching, keep support है। तपाईँले चाहिँ पहिलोचोटि हेर्दैछ भने चाहिँ सब्सक्राइब गरिदिनु होला नबिर्सिकन। सो अहिले म जान्छु तल। हामी भिडियो स्किप गरेर भिडियो बिचमा छोडेर चाहिँ भाग्नु चाहिँ भएन है। सो लास्टसम्म हेरिदिनु पऱ्यो है। अनि मन पऱ्यो भने कमेन्ट एउटा गरिदिनु होला तपाईँहरूले है। चाहिँ अब यहाँदेखि कामहरू ए यहाँनिर हिजो हामीले रोपेको नि त, यहाँ चाहिँ टक्कै पानी कसरी निकाल्दैछ हौ पानी त, गाह्रो पऱ्यो त पानी त। ओके, यहाँबाट गर्नुपर्ने रहेछ पानी चाहिँ। ओके ओके, आमा पानी चाहिँ त्यसरी गर्नुपर्ने रहेछ। अब के गर्नु जिन्दगानी। गाइस काम गर्नेहरू टन्नै छ है। वा चुन्डे टोपी चाहिँ पाएछ है आज, सिजन सर्ट नभए पनि टोपी चाहिँ पाएछ है यसले अहिले।
मैले भने होइन, टोपी चाहिँ हिजो अस्ति नै पाएँ भनेर।
भनेस् टोपी मात्रै कसरी पाएको अन्त?
टोपी त
तर ठिकै हो, टोपी त इम्पोर्टेन्ट हो नि, गन्जी त के इम्पोर्टेन्ट, टोपीले चाहिँ अब कहाँसम्म पुऱ्याएर लगाएर?
उता उता उता।
तल तल अरे कता यता?
यहाँ बस्छ भने यता बस्छ भने।
देख्यो गाइस, हिजो चाहिँ हामीले रोपेको यो चाहिँ टप्पै आज चाहिँ यहाँ पानी लाउनु पर्ने, एकदम से पानी लाउनु पर्यो। कहाँहरू छौ सर? यता? ओके, यहाँसम्म पुरा रहेछ है। अब चाहिँ यहाँ पानी लाउनु पऱ्यो। हजुर कता? यहाँ ढालिदिनु? म चाहिँ ओसार्नु भयो त्यसो भने। ल ठिकै छ। ल म यहीँ ल्याउँछु ल। म्याडमले काम दिइहाल्यो यहाँ पानी ओसार्नु रहेछ। म चाहिँ अब त्यसै हो। ओके देख्यो गाइस, पुरा पानीहरू लाएर मान्छेहरूले ओसार्ने ओसारिरहेको छ। क्याप्टेन ठिक पारेछ हौ, क्याप्टेन दामी ल्याएछ नि क्याप्टेनले त, यस्तो चाहिँ ल्याउनु पर्ने हो नि। यसमा त गाह्रो पऱ्यो त, काटिदिउँ के हो, आफै पारेर भरिँदा भरिँदैछ गाइस, देख्यो भरिँदा भरिँदैछ, तर बिजोगले भरिँदैछ। ओके अघि यस्तो तिर्खा लागिरहेको थियो कि, अनि पानी पनि पायो।
पानी अहिले भर्खर ल्याएछ, पानी खाएर अब चाहिँ फेरि पानी ओसार्नु जाँदैछ।
देखा न हामी बुनुवा यसो देखाउनुपर्छ कस्तो
ए हाम्रो त है अन्त कस्तो छ अन्त जिएमसीमा कामहरू?
आज चाहिँ ओके छ है साथी, पानी लाउँदा लाउँदा यहाँतिर आज लिएर चाहिँ हामी पानी लाउने
लाउँदा लाउँदा आजको हाम्रो लेरिम चाहिँ पानी लाउने हो नि, हामी सेम टिम हो। यहाँनिर हाम्रो यहाँ आज हुनुहुन्छ पछाडि छ है, यता त अघि मैले भने सेतो टोपी लाउने सबै हाम्रो टिम हो है।
एटोपीको
खतरनाक काम चाहिँ आज हाम्रो यस्तो भइरहेको छ एकदम। एडब्लुपीको पानी ओसारै खतरा हुँदैछ है, पानी ओसाराइ चाहिँ डेन्जर भइरहेछ है। अघिदेखि पानी ओसार्ने टिममा परेँ अहिले चाहिँ म। ठिकै पानी रहेछ, यस्तो पानी खानु मन परेर आएको थिएँ कि दाजुभाइ, पानी खाइदिउँ होइन। खतरा तिर्खा लगाइरहेको थियो अघिदेखि, ठिकै पानी पायो। हाम्रो चाहिँ काम यस्तो भइरहेछ साथीहरू, तपाईँहरू त कहाँ अहिले अछेनमै होला है, अछेनमै बसेर यस्तोतिर हेरिरहेको होला भिडियो। हामी चाहिँ जिएमसी भोलिन्टियरमा यसो काम गर्दैछ है, देख्यो कसै सुतिरहेको होला, कसै डेट गरिरहेको होला गर्लफ्रेन्डहरूसँग बोयफ्रेन्डहरूसँग। चाहिँ काम हरामी भइरहेछ जिएमसीमा। सो नेक्स्ट टाइम चाहिँ तपाईँहरू पनि आउनुपर्ने हुन्छ है, यस्तो हुँदैन है। त रमाइलो छ मान्छेहरू टन्नै। पानी भरेर लिएर जाँदैछु अब फेरि पानी भर्नु फेरि यस्तो अप्ठ्यारो कि आम्मा, यस्तो थिचेर जर्किन थिचेर भर्नु पर्दैछ हेर बिजोकले। पाइप हुनु भए चाहिँ दामी हुन्थ्यो नि त भर्नु होइन, त्यही भएर चाहिँ नालीबाट उघाउनु पर्दैछ फेरि। यस्तो खालको जर्किनले त कस्तो अप्ठ्यारो हुँदैछ हो, केही गर्नु नसक्ने, त्यसको लागि यति गर्नु पाउँदा नि एकदमै खुसी लाग्दैछ होइन। गाइस हामीले टन्नै पानी लायो, तपाईँहरूलाई देखाएँ होइन, त्यो देख्नुहुन्छ एरिया कत्रो छ। अब चाहिँ काम सकेको रहेछ अनि माथि पिकनिक स्पटमा जानु अरे लन्चको लागि भनेर चाहिँ अहिले चाहिँ सबैलाई एनाउन्स गरेर सबै मान्छेहरू जाँदैछ, यता पनि जाँदैछ, यताबाट हाम्रो टिमहरू पनि गइसक्यो। अनि हामीले टन्नै पानीहरू चाहिँ पुरा लायो, तर उता साइडमा चाहिँ पुगेन छैन। त्यो अब चाहिँ म यहाँबाट फर्केर माथि जाँदैछ। अब आउँदैन होला सायद, किनभने आजको हाम्रो चाहिँ लेरिम चाहिँ यहाँको चाहिँ सके जस्तो लाग्यो। अनि म पनि फर्केर जाँदैछु। उँभो गएर अब चाहिँ हामी चाहिँ माथि ग्यादर हुन्छ है हाम्रो लास्ट टाइम हाम्रो न्यु इयरको पिकनिक स्पटमा, मौखोलाको पिकनिक स्पटमा त्यहाँनिर चाहिँ गेट टुगेदर हुनु भनेर चाहिँ भनेको रहेछ, हामी त्यहीँ जाँदैछ। सो देख्न सक्नुहुन्छ गाइस एरिया यस्तो छ, सबै यो जग्गा हामीले काम गरेको। लोकेसन चाहिँ भन्नुपर्दा जम्बाबी छोजीगाङ मुनि है। यहाँनिर चाहिँ हामीले फिफ्थ बेचको जिएमसी भोलिन्टियर चाहिँ हामीले यहाँ काम गऱ्यो। सो देख्न सक्नुहुन्छ यता माथि अस्ति हामीले फाँडेको टन्नै, अन्त यता मुनि चाहिँ पुरा ग्रास लगाएको छ। अब माथि जाँदैछ है फर्केर हामी। सो माथि पुगेर के गर्छ कसो गर्छ हामी लन्चको जग्गामा पिकनिक स्पटमा तपाईँहरूलाई देखाउँछु। Keep watching, keep support, subscribe गरिदिनु होला अहिलेसम्म हेरेर छैन, सब्सक्राइब गरेको छैन भने। So see you later, bye guys. फर्केर यहाँ आइपुग्यो खोलाको बगरमा पानी लाउने जग्गादेखि अलमोस्ट 30-40 मिनट्स हिँड्यो होला हामीले वाक गरेर। त्यस्तो बाटो कतिको पनि झन्डै 2 किलोमिटर जस्तो अलमोस्ट। अनि अहिले चाहिँ यहाँ मौखोलामा सो देख्यो हाम्रो गेट टुगेदर हुनु चाहिँ यहाँ माथि देख्यो मान्छेहरू देख्दैछ नि हो, त्यो चाहिँ पिकनिक स्पट हो मौखोलाको। त्यहाँनिर आउनु भनेर भनेको रहेछ, लन्चहरू चाहिँ यहीँ हुने रहेछ। अनि हामी अहिले पानी लगाएर चाहिँ यहाँ फर्केर आइसकेको छु। यो देख्यो होला मौखोलाको यो ब्रिजमा जानु पऱ्यो म, कस्तो देख्दो रहेछ। आम्मा हत्तु होइन घाँटै सुक्यो। खोलाको बगरमा यस्तो कति तातो हुन्छ तपाईँलाई थाहै छ त अन्त होइन, यस्तो हिट छ हो। अब यो खोलै बगरै बगर माथि जानु पऱ्यो। सो गाइस किप वाचिङ, तपाईँहरूलाई म देखाउँछु ल माथि हाम्रो गेट टुगेदर प्रोग्राम कस्तो हुँदो रहेछ, के भइरहेछ है। सो अहिले चाहिँ यहाँ छ मौखोलामा हाम्रो टिमहरू पर गइरहेछ आचोहरू।
आने बोदा ngachara lalu chigi ter se mili kajibi na ante mekema judo oni be yani te sunga chara ter ki kole isang soi khengo bacha ani jike bengi mi diso chika
guys देख्यो मान्छेहरू टन्नै यहाँनिर अघिदेखि यहाँ चाहिँ लन्चहरू चाहिँ यहाँ हुने रहेछ नि त, गानाहरू भइरहेछ, प्रोग्रामहरू भइरहेछ एकदमै होइन, गाना गाउनेहरू गाना गाइरहेछ। सो देख्न सक्नुहुन्छ, अघि म तपाईँहरूलाई देखाइहालेँ। हो हाम्रो यहाँ कहाँ हरायो भन्छ नि, म पनि अघि
यतातिर बस्नु ठिकै हुन्छ।
ल कहाँ बस्ने?
यतातिर बस्नु
अगाडि जाउँ न। सो गाइस त्यही हो, यहाँ चाहिँ एकदम प्रोग्राम भइरहेको छ। सरोज दाइ नै बल्ल भेट्यो, यत्रो भिडमा धन्न देखेछ मलाई।
त्यही त होइन, यस्तै
म कि त्यहाँ हेरेको नि।
तिम्रो टोपी खोजेको नि मैले।
अनि सबै यहाँ भेला भएको छ गाइस, देख्यो सबै मान्छेहरू।
पानी खाउँ एउटा तिम्रो लागि
काँसो ल्याउ त देख्यो मान्छेहरू टन्नै छ यता सबै भलिन्टियर। यस्तो मान्छेहरू विचार गर्दाखेरि 3-4 थाउजन्ड प्लस छ जस्तो लाग्यो मान्छे यहाँनिर।
छ होला जस्तो।
छ नि 3-4 थाउजन्ड प्लस छ मान्छे यहाँनिर। मान्छेहरू एकदमै टन्नै छ। ड्यामेज दिँदै हिँड्छ त हौ।
यहीँतिर बसौँ।
यहाँतिर बस्ने लन्चहरू पनि रेडी गरिरहेको छ, यहाँनिर लन्चहरू रेडी गरिरहेको छ। अब तर
लगड।
यहाँ हाम्रो लास्ट दिनमा चाहिँ हाम्रो यहाँ घिसिङ ब्रो पनि भेट्यो, भ्लगर घिसिङ। आज त फाइनल डे नि, अब चाहिँ एकछिन बसेर खानासाना खाएर राम्रो भयो भने बस्नुपर्छ, नभए त घामले बस्नु सक्दैन होला नि, घाम कस्तो लागिरहेको छ।
फाइनल चाहिँ दाइ बस्नु आम्मामा यति गरम छ कि माथिबाट गाडीमा आउनु भनेको त ए गाडी आधा बिचबाट छोडेर त्यहाँबाट हिँड्नु परेको नै अब छैन।
सो यहाँ मेरो त हाल उहीँ परेछ बाइक, उसलाई नै भेट्यो आज फाइनल डेमा होइन, ठिकै भयो। अब यहाँ चाहिँ भेट गएपछि त भेट हुँदैन फेरि है, आफ्नो आफ्नो दुनियाँमा बिजी हुन्छ सबै।
हो कता कता हुन्छ। फाइनली भोलिन्टियर वर्कले गर्दा भेट्यो।
भेट्यो त्यही त, यस्तैमा मात्रै हुन्छ नि भेट्ने, नभए त अरू बेला त भेट्दैन रहेछ।
अब लाइक गर्छ पहिलेदेखि बोल्नु थालेको होइन, चिनजान भएको, तर रेलमा चाहिँ अब यही भोलिन्टियर वर्कले गर्दा भेट्यो, त्यसले गर्दा खुसी छ।
त्यही त चिन्ता भएको त्यसले मात्रै भेट भएको। त्यही होस् दामी है, मान्छेहरू त टन्नै छ है गाइस। गाइस खतरा भइरहेछ है यहाँ चाहिँ प्रोग्राम होइन, लन्च टाइम हो, प्रोग्राम पनि भइरहेछ। अन्त गीत गाउने गीत गाइरहेको छ पालै पालै गर्दै। अनि मान्छेहरू चाहिँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु हेर कति साह्रो मान्छे देख्यो, यस्तो मान्छे टन्नै छ परदेखि ल्याएर होइन, सबै जिएमसी भलिन्टियरै यिनीहरू, जिएमसी भलिन्टियरहरू यिनीहरू सबै जति पनि मान्छे देख्दैछ यहाँ 4-5 थाउजन्ड प्लस छ जस्तो लाग्यो मान्छेहरू यहाँनिर कि। काम यस्तो गरेर चाहिँ अहिले भर्खर सबै उता गएर पानी लगाएर चाहिँ कति 10:30 11तिर चाहिँ उताबाट ब्याक भएको नि त। र यहाँनिर चाहिँ यस्तो प्रोग्राम भइरहेको छ, मान्छे सब बसिरहेको छ। अब यहाँ बसेर चाहिँ खानासाना खाएर फर्किने हो रहेछ। 5सम्म अरे हुनु त प्रोग्राम कि 5सम्म हुन्छ अरे। र कतिजना मान्छेहरू त बस्छ पनि होला। यो चाहिँ हाम्रो भन्नुपर्दाखेरि यहाँ गेलेफूको पिकनिक स्पोट है, देख्नुहुन्छ गेलेफू कस्तो मजाको छ, ठुलो गरेर पिकनिक स्पोट दामी बनाएको छ है अहिले चाहिँ हाम्रो गेलेफूमा जिएमसीमा होइन। यो प्रोग्राम चाहिँ त्यहीँ भएको हो, त्यो मान्छेहरू पछाडि देख्न सक्नुहुन्छ होइन। अन्त 5-6सम्म चाहिँ प्रोग्राम हुन्छ अरे यो चाहिँ हुनु चाहिँ, तर अब कतिजना मान्छे बस्दा पनि बस्दैन होला। अनि म पनि फर्केर जानुपर्ने छ, किनभने एकदम घामले साह्रो परिरहेको छ। अन्त एउटा चाहिँ के हो भने के अरे मेरो बाइक चाहिँ नि 4 कति 5 दिन भइसक्यो, कस्तो धुलो भएको छ कन्डिसन, आम्मामा धुलोमा कुदेर अहिले देखाउँछु मेरो बाइक परिरहेको छु हो। अन्त आज चाहिँ गएर बाइकहरू धुने कामहरू गर्छु म, सबै सनक सिरिक होइन पुसेर चेन ल्युबहरू गरेर सबै सफा गरेर चाहिँ चेनहरू सफा गरेर चेन ल्युबहरू गरेर चाहिँ राख्नुपर्ने छ। एकदम धुलो धुलो भइरहेको छ बाइक चाहिँ होइन, त्यही भएर चाहिँ अलिक छिटो जानुपर्ने छ। लन्चहरू खाएर चाहिँ म यहाँबाट निक्लिन्छु होला। सो देख्न सक्नुहुन्छ है गाइस, लन्च थापेर आएँ बल्ल बल्ल। आमा बिफ, आज चाहिँ बिफ। ल गाइस मैले आहिले हाम्रो आजको खानामा चाहिँ बिफ, अन्त के हो चाहिँ विथ दाल है। अन्त यसरी यो चाहिँ पिकनिकै जस्तो भनिदिउँ न त, अब यस्तो ठाउँमा बसेर होइन, खोलाको किनारमा बसेर चाहिँ लन्च खाँदैछ। अन्त यो चाहिँ हाम्रो फाइनल डे। अब लन्च खाएर चाहिँ सरोज दाइ र म चाहिँ घर जाने, किनभने पुरा घामले साह्रो पऱ्यो होइन। अन्त हिजो चाहिँ घाममा काम गरिरहेको हुनु त्यहाँ। ओके गाइस, अब चाहिँ हामी लन्च पनि खाइसक्यो, हाम्रो final day is complete now. Last भात नखाइ चाहिँ अब कम्प्लिट भएको थिएन, अब चाहिँ लन्च खाइसकेर चाहिँ कम्प्लिट भयो।
धेरै कुरा गरौँ। अब चाहिँ कम्प्लिट भयो। भात खाइसकेर चाहिँ कम्प्लिट।
अब कम्प्लिट। अब हामी चाहिँ निक्लिन्छौँ, हाम्रो सरोज दाई पनि निक्लिने अरे, उसको चाहिँ फेरि बाइक माथि छोडिराखेको छ नि त हौ सरोज दाईले चाहिँ फेरि हो।
अस्तिको पाप लाग्यो।
अब चाहिँ बाइकलाई। अनि त्यही भएर गाइस अब यस्तै भयो, तपाईँले भिडियो हेऱ्यो होला हामीले के के गर्यो डे 1देखि लिएर चाहिँ डे 5सम्मको सबै मैले भ्लगहरू लगाइदिएको थिएँ, सबैले हेऱ्यो होला, इन्जोय गऱ्यो होला। तपाईँले मेरो भ्लग चाहिँ यति हेऱ्यो भने चाहिँ होइन, जति नै हेऱ्यो 1 मिनट 2 मिनट या फुल हेरोस्, जति पनि हेरोस् कमेन्ट चाहिँ गरिदिनु होला एउटा होइन। सो लाइक पनि गर्नु, कमेन्ट चाहिँ गरिदिनु होला, नभए थाहा हुँदैन तपाईँले हेऱ्यो कि हेरेन थाहै हुँदैन हो।
लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु।
सेयर गरिदिन सक्यो भने
त्यो सँगसँगै राइट मेमोरिजलाई पनि लाइक सब्सक्राइब गर्नु।
राइट मेमोरिजलाई नि उसको पनि म यहाँ मेन्सन गरिदिइहाल्छु स्क्रिनमा। सो त्यही अब दाइ पनि माथि जाने होला, म यहाँबाट उँभो झर्छु, त्यही हो ल दाइ, अब भेट्दै गरौँ है पछाडि भेटौँ होला।
ल भोलि फेरि ल।
ओके ल, ओके गाइस, अब म पनि निक्लिने, अब खाना पनि खायो, किनभने यहाँ चाहिँ बस्नु चाहिँ it's very difficult, कस्तो घाम लागिरहेको छ होइन, घाम देख्यो गाइस, यस्तो घाम लागिरहेछ। सो लास्ट भ्यू देखाइदिन्छु है गाइस, तपाईँ देख्यो कस्तो छ। अब चाहिँ फर्केको घरमा, मान्छेहरू त खानाहरू खाइरहेको छ, प्रोग्रामहरू अहिले चालु छ, बेलुकासम्म हुने भन्ने कुरा छ। अनि म चाहिँ निक्लिने अब, किनभने साह्रो परिरहेको छ मलाई चाहिँ होइन, घामले गर्दाखेरि यताउता आमामा तातेर अस्ति काम गरेको गरेको छ नि त, जिउहरू दुखिरहेछ। त्यही भएर चाहिँ अब म निक्लेको। सो देख्न सक्नुहुन्छ है, अब बाइक पर छ, त्यो बाइकमा गएर एकताल तपाईँहरूलाई म देखाउँछु ल मेरो बाइकको कन्डिसन कस्तो भएको छ अस्तिदेखिको कन्टिन्यू धुलोमा कुदेको यस्तो खोलाको बगरमा कुदेको कुदेकै तपाईँलाई देखाउँछु ल मेरो बाइक कस्तो भएको छ। अहिले चाहिँ म जाँदैछु है त्यहाँनिर। गाइस म आइपुगेँ मेरो बाइकमा। मेरो बाइकको हालत देखेँ गाइस यस्तो छ, मैले अघि भनेँ नि, आम्मामामा धुलै धुलो देखेँ आम्मामा। त्यहाँनिर R15 रहेछ एउटा, मेरो छेउमा लिएर पार्क गर्दैछ कसको हो। अनि हेर न बाइकको हालत, 3 दिन कि 4 दिन भयो धोएको छैन, हेर कस्तो धुलो छ हौ। त्यति देखेको छैन होला क्यामेरामा कि, तर धुलो चाहिँ यस्तो धुलो मैला भएको छ कि हो। अनि यसलाई चाहिँ गएर पुरा यहाँ हेर न कस्तो भएको छ कन्डिसन, एकदम कन्डिसन लेस। अनि अब चाहिँ जाने, अन्त यसलाई चाहिँ गएर धोएर चाहिँ अघि मैले भनेको छु धोएर चटकचिटिक पारेर चेन लिपहरू गरेर चेनहरू क्लिन गरेर होइन।
त्यहाँबाट चाहिँ बेचिदिने अरे बाइक चाहिँ।
त्यहाँनिर चाहिँ कहाँ बेच्छौ हो त्यहाँदेखि तिमी हाउडे कुरा यो चतुरे फेरि
त्यहाँबाट चाहिँ यो बाइक बेच्ने अरे, कोही छ भने किन्ने आइहाल्नुहोस्।
अँ हो कहाँ बेच्छ हावा यो चाहिँ गाउँ। अनि अन्त त्यसलाई अलिकति सफा गरेर त्यो त त्यो अस्ति लड्यो नि, अनि त्यो सफा गरेर त्यहाँनिर चाहिँ रेस्ट गर्ने म पनि होइन।
हेर यहीँ फुटाएर ढुट्टो।
त्यहाँनिर आज चाहिँ अलिकति नुहाएर फ्रेस भएर घरमा गएर एकछिन तर थाकिरहेको छ घामले यस्तो साह्रो परिरहेको छ कि, अनि अलिकति रेस्ट गर्छु, सुत्छु। बिमार हुने जस्तो नि भइरहेछ क्या, तातेर होला कि घामले, म पुरा तातो तातो भइरहेछ हो। अनि एउटा कुरा चाहिँ घामले चाहिँ नि अलिअलि भएको थोप्ला साँच्ची भनेको कि यो टाइममा चाहिँ नि कसै केटीहरू चाहिँ भेट्नु बोलायो भने चाहिँ नजाने म क्या भन्नु मिलेन हो। थोप्ला चाहिँ यस्तो भएको छ कि घामले डढेर आम्मामा टोपी सनस्क्रिन लाउँदै काम गर्दा नि भएन हो, पुरै घामले टढेर चाहिँ अनुहार बिग्रियो। ल गाइस यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। So thank you so much for watching this vlog है। So bye bye guys, see on the next vlog.